श्री परमात्मने नमः। वरहापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। लीलाधारी परब्रह्म परमात्मा पुराण पुरुषोत्तम परब्रह्म परमात्मा भगवान श्रीकृष्णचन्द्रका चरणमा कोटि कोटि वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। रेडियो हिमशिखर 103.3 मेगा हर्जबाट गुन्जिरहेको तथा टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको आध्यात्मिक तथा चिन्तन तथा अन्तर्ज्ञान कार्यक्रममा म कार्यक्रम प्रस्तुता घनश्याम ढकालको। आदरणीय सज्जन, हामी मानव हौँ, मानव भएको नाताले सत्कर्म गर्नुपर्दछ। कर्मको माध्यमबाट हामीले सुख शान्ति र आनन्द प्राप्ति गर्दछौँ र हाम्रो जीवनको लक्ष्य सुख शान्ति आनन्द हो। त्यो आनन्द प्राप्ति गर्नका लागि समयलाई चिन्नुपर्दछ। यो समयको पाबन्दीलाई चिन्न सकियो भने जीवन सुखमय छ। यसर्थ अहिलेको समय चलिराखेको छ पुरुषोत्तम मासको। अहिले 2077 को आश्विन महिनामा यो पुरुषोत्तम मास, अधिक मास, मलमास पर्न गएको छ। तर पहिले मलमास भनिए पनि अधिक मास भनिए पनि अन्ततोगत्वा कृष्ण कृपा पाएर यो पुरुषोत्तम मास बन्न सफल भएको छ। पुरुषोत्तम मास अन्तर्गत हामी कथा प्रसङ्ग श्रवण गरिराखेका छौँ। द्रौपदीले 5 पति प्राप्त गर्नुको कारण के हो र अनि द्रौपदीका साथमा पञ्च पाण्डवहरूले वनवास जानुको कारण के हो? किनभने द्रौपदीका त्यत्तिकै 5 पति भएका होइनन्। अहिले तपाईँ हामीले के भन्ने गर्छौँ भने होइन, पञ्च पाण्डव 5 जनाकी एउटै पत्नी भइन्, त यो कसरी भइन्, कसरी सम्भव छ अहिलेको जीवनमा? यो कुरा गरियो भने ठिक होला नहोला, तपाईँ हामी यो तर्क वितर्कमा फँसेका छौँ। र यो आजको पुरुषोत्तम कथा प्रसङ्गले द्रौपदीका 5 पति हुनुको कारण र द्रौपदी अनि वनवास जानुपर्ने कारणहरू छन्। ती कारणहरू पूर्वजन्मकृत कर्मबाट आएका हुन् भन्ने प्रसङ्ग छ। तर योभन्दा अघि आउनुहोस्, सर्वप्रथम हामी पञ्चाङ्गको बारेमा जानकारी राखौँ। आजको पञ्चाङ्ग यस प्रकार रहन गएको छ। आज 2077 साल आश्विन महिनाको 12 गते सोमबार र अधिक आश्विन शुक्ल पक्ष द्वादशी तिथि 39 घडी 35 पला रहन गएको छ अथवा बेलुकाको 9 बजेर 45 मिनटसम्म रहन गएको छ। नवमी द्वादशी तिथि उपरान्त त्रयोदशी तिथिको आगमन हुँदैछ र आज धनिष्ठा नक्षत्र रहन गएको छ 46 घडी 23 पला अथवा रात्रिको 12 बजेर 28 मिनटसम्म। उपरान्त शतभिषा नक्षत्रको आगमन हुनेछ। आनन्दादि योगमा शुभयोग रहन गएको छ र चन्द्रमा 11 बजेर 56 मिनटसम्म मकर राशिमा विचरण गर्दै हुनुहुन्छ। 29 घडी 50 पलाका दिनमान रहन गएका छन्। प्रातःकालमा 5 बजेर 55 मिनट जाँदा उदाउनुभएका सूर्य सन्ध्याकालमा 5 बजेर 51 मिनटमा अस्ताचलमा जानुहुनेछ र आज सन् 2020 सेप्टेम्बर महिनाको 28 तारिक चलिराखेको छ। र आदरणीय सज्जन, आजको दिन द्वादशी तिथि रहन गएको छ र हामीले एकादशी व्रत गरेर द्वादशीको दिन व्रत समापन गर्ने दिन पनि छ। र कथा प्रसङ्ग चलिरहेको छ पुरुषोत्तम मासको। पुरुषोत्तम किन भन्ने अनि पुरुषोत्तम किन हो, पुरुषोत्तम कथा श्रवण गर्नाले के हुन्छ आदि प्रसङ्गहरू हामी श्रवण गर्दैछौँ। र मेधावी ऋषिकी अत्यन्तै योग्य गुणसुन्दरी नामकी कन्या विवाह गर्ने भन्दा भन्दै पिताजीको मृत्यु भयो, गुणसुन्दरीको विवाह भएन।
घरमा एक्लै छिन्, आमा बाल्य अवस्थामा दिवंगत हुनुभयो। पिताजी विवाह गर्न केटो खोज्न गएका बेलामा बिरामी परेर आएर दिवंगत हुनुभयो, पञ्चतत्त्वमा मिलन हुनुभयो। कन्या रुन कराउन लागिन्, सबैले सम्झाए, अन्त्येष्टि कर्म भयो। एक्लै कन्या घरमा बसेका थिइन्। दुर्वासा ऋषिको आगमन भयो। दुर्वासा ऋषिलाई पाएर उनले बलिन्द्र धारा आँसु बगाइन्। धन्य दुर्वासाजी, तपाईँ मेरा पिताको मित्र हुनुहुन्थ्यो, आइदिनु भयो, दर्शन दिनुभयो। म त एक्लै यो जङ्गलमा बसेकी छु, म के गरौँ, कुन भगवानको सेवा गरौँ? पूर्व जन्ममा मैले त्यस्तै कुन कर्म गरेकी थिएँ, आज बाबुआमाबाट वियोग भएर मैले रहनु पर्यो, हजुरले कृपा गरेर बताइदिनु पर्यो, मैले कुन देवताको आराधना गर्नुपर्छ? अब फेरि त तपाईँ यहाँ आइपुग्नुहुन्छ कि आइपुग्नुहुन्न, तर मलाई चाहिँ कल्याणको मार्ग देखाइदिनु पर्यो भनेर सोधिन्। सोधेपछि त भन्न पर्यो, बिचरा दुर्वासा ऋषि हिँड्न आँट्नु भएको थियो। ल हेर कन्या, तिमी मेरा मित्रकी छोरी, मेरी छोरी समान, दुःख पर्यो मलाई सोध्यौ, तिमीलाई सल्लाह नदिकन म कहाँ जाउँ? ठिक छ, म तिमीलाई सल्लाह दिन्छु, बस भन्नुभयो। अनि त्यतिखेर के भन्नुहुन्छ दुर्वासा ऋषिले? शृणु सुन्दरी वक्ष्यामि गुह्याद् गुह्यतरं महत् आख्येयं नैव कस्यापि त्वदर्थं तु विचारितम्। दुर्वासाले भन्नुभयो, देवी तिमीले कन्या, तिमीले अत्यन्तै दुःख पाएर सोधेकी हुनाले मात्रै तिम्रा लागि भन्दैछु है। म कसैलाई यो गर त्यो गर भनेर म जान्ने बाठो भएर म कसैलाई भन्दिनँ, सोधेपछि भन्छु। तिमीलाई चाहिँ कसैलाई नबताएको प्रथम पटक म आफूलाई भएको ज्ञान बताउँदैछु, सुन। म तिमीलाई यो कसैलाई नभनेको कुरा है, गोप्य कुरा, ध्यान दिएर सुन। के छ महाराज भन्नुहोस् भनेपछि, इतः तृतीय सुभगे मासस्तु पुरुषोत्तमः। हेर कन्या, ठ्याक्कै आज जहाँ हामी बोलिराखेका छौँ यसको ठिक 3 महिना पछाडि पुरुषोत्तम महिना आउँदैछ। तिमीले अब जङ्गलमा बसेकै छौ, केही गर्नु पर्दैन, सम्पत्ति किन्नु पर्दैन, सम्पत्ति कुनै खर्च गर्नु पर्दैन, कुनै चिज किनेर सहरबाट ल्याउनु पर्दैन। यही जङ्गलमा भएका कन्दमूल, फलफुल र जल यतिद्वारा भगवान प्रसन्न हुनुहुन्छ। त्यसो भएको हुनाले तिमीले त्यो पुरुषोत्तम महिनामा के गर्नु भने, जब अमावस्या तिथि र सङ्क्रान्तिको संयोग हुँदा पुरुषोत्तम महिनाको आगमन हुन्छ। पुरुषोत्तम महिनामा तिमीले मात्रै तस्मिन स्नातो, त्यो महिनामा तिमीले नुहाउनु, अनि नुहाएर एक महिनासम्म नुहाएर अत्यन्तै उत्तम भगवान पुरुषोत्तमको अथवा कृष्णको तिमीले मनमा आराधना गर्नु। सामग्री केही पनि चाहिँदैन। र अरू महिनामा गरेको कर्मभन्दा पुरुषोत्तम महिनामा गरेको कर्म चाहिँ ठिक, किनभने तिम्रा त आमा बुवा पनि हुनुहुन्न, दाजुभाइ पनि छैनन्, तिम्रा आफन्तजन पनि यहाँ छैनन्, सामान कसले जुटाइदिन्छ? यसो त पुरुषोत्तम महिना चाहिँ निष्काम भावले मात्रै नुहाउनु, अरू केही नगर्नु। पुरुषोत्तम महिनामा तिमीले स्नान गर। त्यसो हुनाले पुरुषोत्तम महिनामा नुहाएको मात्र अरू कार्तिक आदि महिनाहरूमा चाहिँ धेरै दान गरेको भन्दा पनि अत्यन्तै धेरै पुण्यफल प्राप्त हुन्छ। 12 वर्ष गङ्गाजीमा नुहाउँदा जुन फल प्राप्त हुन्छ, यो पुरुषोत्तम महिनामा यदि स्नान मात्र गरौँ भने पनि उसले त्यो फल पाउँछ। त्यसो भएको हुनाले हे देवी, साह्रै सरल, तिम्रा लागि अत्यन्तै उत्तम यो व्रत छ, तिमीले यही व्रत गर। पुरुषोत्तमको व्रत गर्नु साह्रै सजिलो मार्ग, तर तिमीलाई मात्रै सुनाएको है मैले भन्नुभयो। अब यसका अधिष्ठाता देवता श्रीकृष्ण वल्लभो मासो, भगवान कृष्णको साह्रै प्यारो महिना हो यो। कृष्ण भगवानको चाहिँ यहाँ पूजन हुन्छ। त्यसो भएको हुनाले अरू केही पनि नगर्नु, कृष्णलाई हृदयङ्गम गर्नु अनि पुरुषोत्तम भगवानको पूजा आराधना गर्नु, अथवा तिमीले मात्रै स्नान गर्नु। अर्थ केही गर्न सक्यौ भने, सक्यौ भने तिमीले मात्र नुहाए पनि, नुहाउँदा मात्रै पनि हुन्छ। त्यसो हुनाले हेर, म तिमीलाई यो कुरा के बताउँ भने, अम्बरीश राजाले मलाई मार्नको निम्ति कृत्या मैले पठाएको थिएँ, तर सुदर्शन चक्र म माथि प्रहार गरे।
यही पुरुषोत्तम महिनाको व्रतद्वारा त्यो अत्यन्तै दहन गर्न शक्तिशाली म सुदर्शन चक्रद्वारा बाँचेको हुँ। त्यसो हुनाले यो अत्यन्तै उत्तम महिना हो। त्यसो भएको हुनाले यो अत्यन्तै उत्तम महिना हो, तिमीले यसमा व्रत गर्नु। यो चाहिँ मैले पनि भोगेको कुरा हो। साह्रै सरल, थोरै समयमा अत्यन्तै उत्तम फल प्राप्ति गर्नका निम्ति यो महिना उत्तम हो भनेर यस्ता प्रकारले बताइसकेपछि अब यहाँ के भन्न लागिन् भने ती कन्याले विचार गर्छिन्, होइन शिवजीको आराधना गर त भन्थे, कृष्णको आराधना गर भन्थे, विष्णुको आराधना गर भन्थे, पुरुषोत्तम भन्छन्। यो पुरुषोत्तम देवता को हो? अब ती कन्याले दुर्वासा ऋषिलाई प्रश्न गरिन् के मनमा हृदयङ्गम गरेर, न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुने। उनले के भनिन् भने, हे महाराज, तपाईँले जो कुरा भन्नुभयो यो मलाई चाहिँ ठिक लागेन, नरोचते, मलाई ठिक लागेन। किन? माघ महिना छ, कार्तिक महिना छ, वैशाख महिना छ, शिवजीलाई प्यारो हुने श्रावण महिना छ, यस्ता परम पवित्र महिना हुँदाहुँदै तपाईँ यो कहिल्यै नसुन्या पुरुषोत्तमका कुरा गर्नुहुन्छ। अब गणेश, देवी, सूर्य, विष्णु, शिव आदि देवताहरू त बुझेको जानेको, तर त्यो मलमासको कुरा तपाईँले कसरी ल्याउनु भयो? हेर, अब मलमास चाहिँ कस्तो हो भन्दाखेरि असूर्य सङ्गममा श्रेष्ठ। अब मलमासमा सङ्क्रान्ति पनि हुँदैन, सङ्क्रान्ति नै नभएको महिनाहरूको मल, त्यसमा चाहिँ कर्म गर भनेर तपाईँ मलाई बताउनुहुन्छ। मैले त यस्ता कुरा तपाईँलाई सोध्या होइन, तपाईँलाई त अत्यन्तै उत्तम कुरा सोध्या हो भनेर यस्ता प्रकारले भनिसकेपछि अब दुर्वासा ऋषिले भन्नुभयो। अब दुर्वासा ऋषिले साह्रै रिस उठ्यो, होइन मलाई सोध्ने अनि मैले भनेको कुरा नमान्ने, उल्टो मलाई सिकाउने, तिमी जान्दथ्यौ भने अनि किन मलाई सोध्या भन्नु मनमा पनि आयो। उस्तै व्यक्तिलाई भए श्राप गर्नका निम्ति उद्यत हुनुभयो, तर यी अनाथ मातापिता दिवंगत भएका यी कन्यालाई मैले के श्राप गर्नु? तिमीले मैले भने मानेनौ, पुरुषोत्तम भगवानको तिमीले अनादर गर्यौ, यो गर्हित हो भनेर तिमीले घृणा गर्यौ, यसको फल तिमीले नै भोग्नेछौ, म केही पनि भन्दिनँ, यसको फल चाहिँ तिमीलाई भगवानले नै प्रदान गर्नु भनेर गरून् भनेर दुर्वासा ऋषि यहाँबाट बिदा हुनुभयो, जानुभयो। त्यो बेलामा उनले हृदयङ्गम गरिन्। दुर्वासा ऋषि पनि रिसाएर जानुभयो। मैले त जानेको कुरा मात्रै भनेको थिएँ, अब म के गरौँ, कहाँ जाउँ भनेर अब आफ्ना बुवाहरूले अनि यसो इष्टमित्र कुलकुटुम्ब बन्धु बान्धवहरूले शिवजीको आराधना गरेको चाहिँ उनलाई थाहा रहेछ। शिवजीको आराधना विधि पनि उनलाई थाहा रहेछ। उनले विचार गरिन्, मैले अरूलाई सोध्नुभन्दा पनि अब शिवजीकै म पूजा गर्छु, शिवजीकै आराधना गर्छु भनेर उनले मनमा हृदयङ्गम गरिन्। अनि हृदयङ्गम गरेर अनि त्यो बेलामा उनले अब विचार गरिन्, अब म शिवजीको आराधना गर्छु, यस्तो मन बनाइन्। जाने बेलामा दुर्वासा ऋषिले त्यतिखेर भन्नुहुन्छ, कन्या तिमी धेरै बाठी भएर कुरा गर्दैरहेछौ। जब तिमीले मलाई सोध्यौ, सोद्धाखेरि मैले तिमीलाई यथार्थ कुरा बताएँ, उल्टै तिमी त मलाई सिकाउने भयौ। यदि मेधावी ऋषिकी छोरी बाहेक अरू कोही हुन्थ्यो भने म तिमीलाई भस्म गरिदिन्थेँ, खरानी बनाइदिन्थेँ, श्राप दिने थिएँ। तर तिमी एउटी अबला नारी, नारीलाई मैले कसरी श्राप गरौँ, नारीलाई मैले कसरी दुःख दिउँ? यही कारणले मेरो क्रोधलाई मैले शमन गरेँ। तिमी बाठी रहेछौ, भगवानले तिमीलाई कल्याण गरून्, म तिमीलाई केही भन्दैन भन्नुभयो। दुर्वासा ऋषि जानुभयो। अब उनी एक्लै थिइन्, उनका हृदयमा यस्तो भावना आयो, आखिरी आशुतोष भगवान शिव हुनुहुन्छ, छिट्टो खुसी हुने, भक्तहरूलाई अत्यधिक छिटो कल्याण गर्ने विष्णु भगवान अत्यन्तै ढिलो खुसी हुनुहुन्छ, तर शिव भगवान अत्यन्तै छिटो आफ्ना भक्तहरूको कल्याण गर्नका निम्ति उद्यत रहनुहुन्छ। अब उनले हृदयङ्गम गरिन्, म अवश्यमेव अब भगवान भोले बाबाको आराधना गर्छु, यो नै मेरा लागि कल्याणकारक हुन्छ। हेर्नुहोस् सज्जन, वास्तवमा पीर परेपछि, दुःख परेपछि अवश्यमेव भगवानको शरण जरुरत हुन्छ। हामीलाई दुःख नपरिकन भगवानको स्मरण आउँदैन। हामीलाई बल, शक्ति, तागत, वैभव, सम्पत्ति हैन, यो हुन्जेल हामीलाई भगवानको सम्झना हुँदैन। तर चारवटा अवस्थामा भगवानको सम्झना आउँछ। चारवटा अवस्थामा हामीले भगवानलाई नसम्झिकन हुँदै हुँदैन। ती चारवटा अवस्था भनेका चाहिँ कुन कुन हुन् भन्दाखेरि आमाका गर्भमा भएका बेलामा एकचोटि भगवानलाई सम्झना गर्छौँ, जन्मेपछि बिर्सिन्छौँ। रोग लागेका बेला अर्काचोटि भगवानलाई सम्झन्छौँ, हे भगवान मेरो रोग निको होस्, यो रोग निको भयो भने म तपाईँलाई यति पानी चढाउँछु, यति जल चढाउँछु, यति बाती बाल्छु, दुध चढाउँछु आदि आदि। यी प्रसङ्गहरू हामी सोध्दछौँ, अब पुकारा गर्दछौँ, रोग निको भयो भगवानलाई बिर्सन्छौँ। अर्को हामी मलामी गएका बेला बिचरा मरेर गयो, एक्लै आउनु एक्लै जानु, संसारबाट लिएर जानु केही छैन भनेर हैन, अब मलामी गएका व्यक्तिलाई पनि वैराग्य आएको हुन्छ। अर्को पुराण सुन्न गयो भने पनि भगवानप्रति श्रद्धा हुन्छ। आमाका गर्भमा बिमारी हुँदा, रोग लाग्दा, अनि हामी मलामी जाँदा र पुराण सुन्दा, यतिमा भगवानको स्मरण हुन्छ। आज त्यही कारणले मेधावी पुत्रीले अत्यन्तै दुःख र आपत्ति पर्दाखेरि, दुःख र आपत्ति परेको बेलामा आज ईश्वर स्मरण अनिवार्य रूपमा गर्नुपर्दछ। भगवानको स्मरण मलाई जरुरत छ भन्ने उनलाई त्यो भावना आएर आज परब्रह्म परमात्मा भगवानको पुकाराको उनले अभिलाषा गरिराखेकी छन् र उनले हृदयङ्गम गरिन्। आखिर बुवाआमा पनि एक्लै आउनु हुँदो रहेछ, एक्लै जानु हुँदो रहेछ, मानवको जन्म मरण त एक्लै हुँदो रहेछ भने आफूले गरेको कर्म बाहेक आफूसँग केही जाँदो रहेनछ। यसर्थ मैले भगवान देवादिदेव महादेवको आराधना गर्दछु भनेर हृदयङ्गम गरिन् र ईश्वरको आराधना गर्नका निम्ति उद्यत भइन् भन्ने सम्मको कथा यो दशौं अध्यायबाट। आदरणीय सज्जन, यहाँहरूले पनि कथा श्रवण गर्नुभयो। यहाँहरूको दिन मङ्गलमय बनोस्, यहाँहरूले गरिएका कर्महरू सत्कर्मी बनुन् र आज गरिएको कर्मले जीवनमा सुख शान्ति र आनन्दमय बनाउन सफल बनोस् भन्ने कामना गर्दै आजको कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा मृतम गमय। ओम शान्ति शान्ति शान्ति।